जुन एवार्डको विषय छ, सबभन्दा पहिला त म सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदयलाई जनताको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु, किनभने एउटा कुशल नेतृत्वको कारण सिक्किमका नागरिकले जुन प्रकारले योजनाहरू सरकारले दियो, त्यो योजना अन्तर्गत गाउँलेहरूले गरिखाने बाटो बनाएका छन्। आजको जुन यो दीनदयाल उपाध्यायको एउटा पञ्चायती राज, भारत सरकारको पञ्चायती राजबाट सिक्किम राज्यलाई नर्थ इस्टर्न स्टेटमा त हामी फर्स्ट भइहाल्यौँ, तर सारा भारतवर्षमा 140 करोड जनता भएको अनि त्यसमा पनि 2,68,000 लगभग पञ्चायत वार्डहरू भएको राष्ट्र अनि 38,000 जति पञ्चायत ग्राम प्रशासन केन्द्र भएको राष्ट्रमा 22औं राज्य सिक्किमले यत्रो आबादी भएको राष्ट्रमा सिक्किमले एउटा एवार्ड पाउनु तेस्रो स्थानमा यो हाम्रो लागि गौरवको कुरा हो। र यो गौरव हाम्रो समर्पित छ सम्माननीय मुख्यमन्त्री महोदयको योजना, कार्यतालिका, स्वास्थ्यको क्षेत्रमा, उत्पादनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, लाइभलीहुडको क्षेत्रमा, कृषकलाई प्रोत्साहन गर्ने काम, जति पनि कुरा हेरिएको धेरैवटा प्यारामिटरमा भारत सरकारले यसको निरीक्षण गरेको छ। ती प्यारामिटरहरूमा सिक्किम राज्य मलाई त लाग्थ्यो हामी फर्स्ट हुन पनि सक्थ्यौँ, तर तेस्रो स्थान आयो। यो सबै कुरा चाहिँ सम्माननीय मुख्यमन्त्री महोदयको कार्यकुशलताको कारण, नागरिकले पाएको फाइदाको कारण आज यो गरिबी मुक्त जिपियु के कारणले गर्दाखेरि लाइभलीहुड उहाँहरू आफै गरिखाने भएर चाहिँ आफ्नो जिपियुमा हरेक नागरिक चाहिँ सक्षम छन् भन्ने कुराहरू यसले दर्शाउँछ। र हाम्रो सरकारले, हाम्रो विभागले पञ्चायतको माध्यमद्वारा त्यहाँका कर्मचारीको माध्यमबाट जुन प्रकारको मेहनत थियो त्यसले आज सिक्किम राज्य मात्र नभएर नर्थ इस्टमै हामीले एउटा पुरस्कृत हुन सक्यौँ। र म सम्बन्धित विभागका माननीय मन्त्री महोदयदेखि लिएर सम्पूर्ण स्टाफलाई, विशेष गरेर जिपियुको पञ्चायतगण, त्यहाँको आरडिए, पिडिएदेखि लिएर जति पनि स्टाफहरू हुन्छ, एडिसी डेभलपमेन्ट, बिडिओ साहब, सबैलाई म क्षेत्र विधायकको हैसियतले धेरै धन्यवाद दिन्छु, किनभने यसले गर्दा अझै हाम्रो स्टाफहरूलाई, हाम्रो पञ्चायतगणलाई एउटा ठुलो प्रोत्साहन मिलेको छ कि हाम्रो जिपियुले पनि आज राष्ट्रिय स्तरको एवार्ड पाउनु भनेको गर्वको कुरा हो। यो सोचेको थिएन, तर आज कामको कारण एउटा घटना थियो। सम्माननीय मुख्यमन्त्री बाटोमा यहाँबाट जानुहुँदै थियो, बाटोमा वासरुमको लागि एउटा सानो क्यान्टिन 2 माइलमा खोलेको थियो, त्यहाँ जानुभयो, टोइलेटको दुःख थियो, उहाँले तुरन्तै त्यहीँ स्याङ्सन गरेर टोइलेट पनि बन्यो, उहाँको एडिसनल रुमहरू पनि बनाइदिएर आज त्यो पनि त्यही कुराहरू चाहिँ आज यो रिपोर्टमा झल्किएको छ, ताकि इन्स्टेन्ट जुन प्रकारले यो गरिबी मुक्त बनाउनको लागि सरकारले योजना बनाएको छ, त्यो एउटा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय, सिक्किम सरकारले बनाएको योजना अन्तर्गत चाहिँ हाम्रा मानिसहरूले फाइदा पाएका छन्। र नेसनल लेभलमा 140 करोड आबादी भएको राष्ट्रमा सिक्किमले तेस्रो स्थान ओगट्नु गौरवको कुरा हो। र यो सम्पूर्ण कुरा चाहिँ म राज्यका मुख्यमन्त्री, सम्बन्धित विभाग, हाम्रो जिपियुका सबै कर्मचारीदेखि लिएर पञ्चायत, जिल्ला पञ्चायत सबैलाई म धन्यवाद दिन चाहन्छु एज ए विधायक।